हरितालिका तीजको व्रत लिने व्रतालुहरूले यी छवटा काम अवश्यमेव गर्नुहोला। जसले यी जीवनहरूमा छवटा काम गर्दछ भने उसमाथि जुन व्रत पनि सफल हुने गर्दछ। भोलेनाथ साम्ब सदा शिवजीको कृपा पनि उसको जीवनहरूमा सदैव बनिरहने गर्दछ। जुन नारीहरूको महान पर्वको रूपमा पनि लिइने गर्दछ र पिता अथवा आफ्नो जुन स्वामीको अथवा आफ्नो श्रीमानको दीर्घ आयु प्राप्ति होस्, कहिल्यै पनि नराम्रो नहोस् र सधैँ शुभै शुभता प्राप्ति होस् भन्ने उद्देश्यहरूले एकाभक्त भई जल नै पान नगरेर भगवान शंकरजीको जुन पूजा आराधना भक्ति गरेर भगवानको जुन कथालाई श्रवण गर्ने दिनको रूपमा पनि हामीले तीजलाई विशेष गरेर लिने गर्दछौँ। मित्र अनि महानुभावहरू, ती छवटा कार्यहरू के के हुन् र हर नारीहरूले र व्रत बसेका नारीहरूले त अवश्यमेव नै गर्नुपर्ने छवटा नियमहरू के के रहेका छन् त म यो प्रस्तुतिको अन्तिमसम्म यो प्रस्तुति बताउने भएको कारणले गर्दा तपाई यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक शेयर अवश्यमेव गर्न नभुल्नुहोला र कमेन्ट बक्समा ओम हर हर महादेव भनेर पनि भन्न नभुल्नुहोला अथवा लेख्न नभुल्नुहोला। र सम्पूर्ण नारी जातिको सबैभन्दा ठूलो पर्व जुन हरितालिका तीजको अनन्त अनन्त शुभकामना। भगवान भोलेनाथ साम्ब सदा शिवजीले हजुरको व्रतलाई पूर्ण गरून्, हजुरको श्रीमानको दीर्घ आयु प्रदान गरून्। यही नै भगवान भोलेनाथसँग यही नै कामना गर्दै, यही नै प्रार्थना गर्दै कार्यक्रमलाई म अगाडि बढाउँदैछु। जुन विक्रम सम्वत 2082 सालको हरितालिका तीज पर्न गइरहेको छ, भाद्र शुक्ल पक्षको तृतीया तिथि भदौको 10 गते मंगलबारको पावन दिनमा 17:36 पलायनी मध्याह्नको 12:42 सम्म भने तीज महापर्व विशेष गरेर रहेको छ। र तीजमा कुन देवताको पूजा गर्ने त? जुन तीजमा रहेको छ भगवान शंकरजीको उपासना गर्नु पर्दछ अथवा शंकरजीको पूजा गर्नु पर्दछ, शंकरजीको दर्शन गर्नु पर्दछ, शंकरजीलाई दूधद्वारा, शंकरजीलाई दहीद्वारा र शंकरजीलाई जलद्वारा जसले अभिषेक गर्दछ भने उसको जीवनमा कहिल्यै पनि दुर्गति हुँदैन, उसले सदैव सद्गति प्राप्ति गर्दछ, जीवनहरूमा धनधान्य प्राप्ति गर्दछ र उसको श्रीमानको जीवनहरूमा कहिल्यै पनि दुःख दारिद्र्य कहिल्यै पनि रहँदैन भनेर पनि विशेष गरेर बताइएको छ। र अघिल्लो दिन नै पूर्ण रूपमा दरहरू खाएर, जुन दर भनेको एउटा यस्तो चिज हो कि अटिलो चिजलाई दर भनेर भनिन्छ। दही र केला सँगै मिसाएर खाँदाखेरि शरीरमा एउटा ऊर्जा प्राप्ति गर्ने चिजलाई जुन दही भनेर भनिन्छ, जसले हाम्रो शरीरलाई अटिलो प्रदान गर्दछ, लामो समयसम्म हामीलाई भोक लाग्दैन। यस्तो चिजहरूलाई खाएर जुन 10 गते अनि मंगलबारको दिनमा भने बिहानै पवित्र भई स्नान भई जुन आफ्नो श्रृङ्गार युक्त भइरहेर आफ्नो नजिकै भएको शिवालय देवालयहरूमा गएर भगवानको दर्शन गर्ने र त्यस्तै गरेर आफ्ना जुन नित्य कार्यहरू त छँदैछन्, यी नित्य कार्यहरू गरिसकेपछि भगवानको मन्दिरमा जाने, भगवानको दर्शन गर्ने, भगवानलाई दुध दही घिउ मह चिनी सबै चिजहरूले चढाइसकेपछि जुन भगवानको एउटा ध्यान गर्ने, हे त्रिलोकका अधिपति रे त्रिपुरन्तलाई नाश गर्ने, हे त्रिपुरन्तकारी, हे भगवान शिव, हे भोलेनाथ, मेरो पतिलाई कहिल्यै पनि कष्ट नदिनुहोला। जुन जे जति कष्ट दिनु छ मलाई दिनुहोस्, मेरो पतिदेवलाई कहिल्यै पनि दुःख नहोस्, कहिल्यै पनि कष्ट नहोस्। जुन बाटो हिँड्नु भएको छ, जुन कार्यमा हुनुहुन्छ, यो कार्य पूर्ण होस्, परिपूर्णता प्राप्ति होस्। हे भगवान, म तपाईसँग यही नै प्रार्थना गर्दछु, यही नै कामना गर्दछु भनेर व्रत गर्नुहोस् अथवा भगवानलाई सुनाउनुहोस्। अवश्यमेव भगवान बिन्ती सुन्नुहुनेछ। र यो त थियो केही प्रस्तुति भने अब क्रमबद्ध हिसाबले के के छवटा कार्यहरू गर्ने भन्ने कुराहरू अवश्यमेव श्रवण गर्नु। र सबैभन्दा पहिलो नम्बरमा रहेको छ यो दिनमा तपाईको एउटा विशेष रूपको व्रतहरू रहने गर्दछ। व्रतहरूमा र हाम्रो व्रत भावलाई जुन विचलित गर्ने खालका यी तमाम प्रकारका अश्लील जुन गीतहरू हुने गर्दछन्, यस्ता चिजहरूमा तपाईले नाचगान गर्ने कार्यहरू गर्नु हुँदैन। यो भनेको भगवान प्रति समर्पित भएको व्रत जुनसुकै देवताको लिँदाखेरि पनि उनै भगवान प्रति बिना समर्पित हाम्रो व्रत हुन सक्दैन।
त्यसैले भगवानलाई जहाँ भगवानको भजन हुन्छ, जहाँ भगवानको चित्रण अनि चरित्रणहरू लगाइएको हुने गर्दछ, त्यस्ता भजनहरूमा नाच्नु भने एकदम शोभा दिने पनि विशेष गरेर गर्दछ। एउटा नम्बरमा यो रहेको छ। र दोस्रो नम्बरमा रहेको छ, मन्दिरमा जानु पूर्व आफ्नो घरमा भने अवश्यमेव राखेका देवी देवताहरूको अगाडि जुन धूप दीपहरू गरिदिने, नैया बत्तीहरू बालिदिने, भएका कलशहरूमा जलहरू पनि अवश्यमेव जुन फेरिदिने कामहरू गर्नु पर्दछ। नत्र भने तपाईले घरमा भएका देवतालाई त्यसै छोडेर मन्दिरमा गएर यदि बत्ती बाल्नुहुन्छ, मन्दिरमा भगवानको प्रार्थना गर्नुहुन्छ भने त्यहाँ तपाईको व्रत पूर्ण होला भनेर तपाईले नसोच्दा पनि हुने गर्दछ। दोस्रो नम्बरमा रहेको छ जुन अब रहेको छ, जुन तेस्रो नम्बरमा छ, जुन भगवानलाई प्रिय वस्तुहरू भनेको बेलपत्र रहेको छ र 108 पत्रको 108 पत्तालाई एउटा सिंगो एउटा डोरीमा बाँधेर भगवानलाई चढाइदिनुहोस्। यो जसरी यो सूत्रमा प्रत्येक पत्रहरू जसरी गाँसिएका छन्, जो हाम्रो जुन श्रीमानसँग पनि यस्तै पवित्रता नाता, पवित्रता प्रेमहरू सदैव गाँसिरहोस्, कहिले अटुट हुनु नपरोस् भन्ने उद्देश्यले भगवान शंकरजीलाई बेलपत्रको माला चढाइदिनुहोस्, अत्यन्त प्रसन्न रहनुहुने गर्दछ। जुन अब चौथो नम्बरमा रहेको छ, भगवानलाई प्रिय भनेको दुध अनि त्यस्तै गरेर दही, त्यस्तै गरेर घिउ, त्यस्तै गरेर मह, त्यस्तै गरेर चिनी र त्यस्तै गरेर गंगा जल रहेको छ। सबैभन्दा भगवानलाई प्रिय वस्तु भनेको यो चिजहरू तपाईसँग उपलब्ध छ भने अवश्यमेव चढाउने मित्रवर्गहरू। यी चढाउँदाखेरि पनि भगवान एकदम खुसी हुनुहुने गर्दछ, प्रसन्न रहनुहुने गर्दछ। र यो दिनमा अनि पाँचौं नम्बरमा रहेको छ, तपाई व्रतमा हुनुहुन्छ, कोही व्यक्तिलाई कुदृष्टिले हेर्ने, कुनै पनि व्यक्तिहरूसँग झैझगडाहरू गर्ने जस्ता यी कार्यहरू वर्जित गरिएको छ मित्रवर्गहरू। यी कार्यहरू नगर्नु होला मित्रवर्गहरू। यो भनेको ठूलो अनिष्टको संकेत हो। व्रत भनेको उनै भगवानप्रति एउटा समर्पित यो शरीर हो। यो मन हो भन्ने शरीर म माथि भए तापनि यो मन भने भगवानप्रति छ भन्ने कुरा हामीले आभास हाम्रो यो अन्तर्हृदयमा गुन्जायमान हुनुपर्दछ, तब मात्रै भने हाम्रो व्रत सफल विशेष गरेर रहने गर्दछ। र अनि अन्तिम अनि छैठौं नम्बरमा के रहेको छ भनेपछि अन्तिममा तपाई देवालयमा हुनुहुन्छ भने आरती भइसकेपछि आरती लिने, पुष्पाञ्जलीहरू गर्ने र यज्ञ पूर्ण भइसकेपछि टीका चन्दनहरू ब्राह्मणको हस्तद्वारा यदि लगाएर आउनुहुन्छ र पतिदेवको जुन आफ्ना पाउहरूलाई धोएर पाउको जलपान गर्नुहुन्छ र जुन पिता आफ्नो पतिदेवलाई सम्मान गर्नुहुन्छ भने तपाईको यो व्रत भने सफल हुने गर्दछ र तपाईका इच्छा आकांक्षा मनोरथहरू पनि अवश्यमेव पूर्णतामा बदलिँदै जानेछन् भन्दै आज यो विशेष गरेर तीज विशेष प्रस्तुतिबाट बिदा हुन्छु।